हाम्रो अन्जु खड्की, उहाँलाई चाहिँ हाम्रो नगरपिताहरूले यसरी हाम्रो धरानको नगरपालिकाले हामीलाई यो प्रोग्राम सम्पन्न गर्नको लागि सहयोग गरिदिनु भएकोमा एक दुई शब्द धन्यवाद ज्ञापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
चिनो
क्याटेगोरीको विनर अन्जु खड्केज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो नगरपिताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अच्छा, मैले लिनुपर्ने?
हजुर,
के भएर पो लिनुपर्ने? मैले कुरै बुझेको छुइनँ। मायाको चिन्ह मैले किन लिनुपर्ने?
यो चाहिँ अस्ति हामीले हाम्रो मिसेस एन्ड मिस ग्रेस पूर्वाञ्चलको कार्यक्रम
ए अर्को second first runner,
first runner
first runner
first runner अनि यता अर्को
हाम्रो प्रतिमा
प्रतिमा राई।
सेकेन्ड उहाँ।
राई, उहाँ Naina कला खड्की हुनुहुन्छ।
हस्, thank you.
अनि मिस क्याटेगोरीमा चाहिँ
उहाँ चाहिँ मिस क्याटेगोरीबाट
मिस एन्ड मिसेस पूर्वाञ्चल प्रतियोगिता हाम्रो चाहिँ नि के अरे यो ग्रेस इभेन्ट्स अन्तर्गत भएको कार्यक्रममा मलाई बोलाउनु भएको रहेछ। एक्लै गएको थिएँ, भरे अरू दुई चारजना आउनुभयो, त्यसो छ। त्यसले गर्दाखेरि त्यो मा मेरो चाहिँ त्यो खालको काम भएको कारणले म त्यहाँ आउनु पाइनँ। उहाँलाई देख्दाखेरि मैले याद आयो, उहाँ आउनुभएको। गणेश पुलामी मगर सर हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र दुवैजनालाई, तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
हुनुहुन्छ हाम्रो अन्जु खड्की, उहाँलाई चाहिँ हाम्रो नगरपिताहरूले यसरी हाम्रो धरानको नगरपालिकाले हामीलाई यो प्रोग्राम सम्पन्न गर्नको लागि सहयोग गरिदिनु भएकोमा एक दुई शब्द धन्यवाद ज्ञापन गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। धन्यवाद छ हाम्रो यस नगर प्रमुख हर्क साम्पाङज्यूलाई। उहाँले हाम्रो यो इभेन्टको लागि जुन सहयोग गर्नुभएको छ र हामीलाई श्रमको बारेमा बताइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यसै गरी हाम्रो यो मायाको चिनो चाहिँ प्रदान गरिदिनु हुन हाम्रो मिसेस क्याटेगोरीको विनर अन्जु खड्केज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि चाहिँ हाम्रो नगरपिताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मायाको चिनो अच्छा, मैले लिनुपर्ने?
हजुर,
के भएर पो लिनुपर्ने? मैले कुरै बुझेको छुइनँ। मायाको चिन्ह मैले किन लिनुपर्ने?
यो चाहिँ अस्ति हामीले हाम्रो मिसेस एन्ड मिस ग्रेस पूर्वाञ्चलको कार्यक्रममा हजुरलाई निमन्त्रणा गरेका थियौँ।
ए त्यसमा मलाई बोलाउनु भएको थियो।
हजुर, अनि हजुर चाहिँ आफ्नो कार्यव्यवस्थाको कारणले गर्दाखेरि आउन सक्नु भएन, त्यसको स्वरूप चाहिँ हामीले चाहिँ हजुर हुन्छ।
ए ल ल, ठिक छ, ठिक छ। मैले त तपाईँलाई लगाइदिनु पर्ने थियो। खोइ त खदा छैन हाम्रो, ल लगाइदिनु ल। खोइ हाम्रो चाहिँ खदा यस्तो रहेछ त। ए ल, हस् हस्, thank you, thank you. ल के अरे, खोइ त खदा हाम्रो चाहिँ छैन। हाम्रो यस्तो खालको पो छ होइन, हाम्रो त हो यस्तो खालको हुन्छ,
तानिदिनु न सर।
हाम्रा सबैकै कार्यक्रम
हाम्रो त यस्तो खालको पो हुन्छ त म्यानेजमेन्ट।
ए
अनि अर्को second
second runner
first runner, first runner अनि यता अर्को
first runner
हाम्रो प्रतिमा
प्रतिमा राई।
सेकेन्ड उहाँ।
राई, उहाँ Naina कला खड्की हुनुहुन्छ।
हस्, thank you.
अनि मिस क्याटेगोरीमा चाहिँ फर्स्ट
उहाँ चाहिँ मिस क्याटेगोरीबाट।
हस्, thank you.
Runner up हुनुहुन्छ।
ल हस्, thank you. अनि वान मोर, ओके, अरूलाई चाहिँ यो खालको पऱ्यो है।
यसै गरी ए हुन्छ
ल तपाईँलेबाट सुरु गरेँ। हस्, thank you, thank you. ल ल, thank you, तपाईँहरूलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हाम्रो ए यो हाम्रो निश्चल सरको प्रोग्राम हो कि?
होइन
औ, that's different one. Okay, तपाईँलाई देखेर चिनेँ मैले त, म त सरप्राइज भएँ, के हो के हो जस्तो भयो। अनि तपाईँलाई देखेपछि याद आयो। अरू को छ? तपाईँ हुनुहुँदो रहेछ। किन राम्रो खदा निस्क्यो हातमा भनेको त मिना दिदीको पालो रहेछ क्या।
अन्त्यमा चाहिँ हाम्रो अहिलेको जो विनरहरू हुनुहुन्छ उहाँहरूको लागि शुभकामनाको लागि शब्द एक दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहेँ।
ल ल, त्यसो भने मेरोबाट पनि गरौँ एउटा, कुरै नबुझेर। ल, सबैलाई देखाउनु, मलाई नदेखाउनु, मेरो अनुहार राम्रो छैन। घरिघरि चाहिँ देखाउनु, तर को बोल्दै रहेछ भन्ने फेरि। ल, धन्यवाद छ। हाम्रो ग्रेस इभेन्ट्स को चाहिँ नि यो प्रतियोगिता यो के प्रतियोगिता थियो?
Miss and Mrs
मिस एन्ड Mrs Purvanchal प्रतियोगिता हाम्रो चाहिँ नि के अरे यो ग्रेस इभेन्ट्स अन्तर्गत भएको कार्यक्रममा मलाई बोलाउनु भएको रहेछ। म चाहिँ सोमबार परेर काम गर्नु गएको थिएँ होला, होइन? हो, त्यस्तो हुन्छ। यो शनिबार चाहिँ मलाई निम्तो नगर्दा पनि हुन्छ, म आउँदिनँ कि, होइन? त्यो दिन चाहिँ मैले देशलाई वचन दिएको छु, म माटोमा हिलोमा बेसरी बेसरी होइन आफूलाई टर्चर गर्नुपर्छ भनेर मैले वचन दिएको छु। र हर्क साम्पाङले चाहिँ एकचोटि वचन दिएपछि होइन म मेरो बरु घिच्रै चुडाएर फालिदिन्छु, वचन मेरो चेन्ज हुँदैन। त्यो भएको कारणले दसैँको दिन सोमबार पर्दाखेरि पनि म गइरहेको हुन्छु, एक्लै गइरहेको हुन्छु, कोही हुँदैन। दसैँमा को आउँछ र वरपर, होइन? दशमीको दिन परेको थियो, एक्लै गएको थिएँ, भरे अरू दुई चारजना आउनुभयो, त्यसो छ। त्यसले गर्दाखेरि त्यो मा मेरो चाहिँ त्यो खालको काम भएको कारणले म त्यहाँ आउनु पाइनँ। उहाँलाई देख्दाखेरि मैले याद आयो, उहाँ आउनुभएको थियो। र त्यसमा चाहिँ नि अब यो विभिन्न क्याटेगोरीमा यहाँहरूले उपाधि जित्नु भएको छ। सबैजनालाई म मुरी मुरी बधाई दिन चाहन्छु। र यो धरान भनेको चाहिँ अलिकति डिफ्रेन्ट सिटी किन हो त भन्दाखेरि this kind of event होइन, हामी चाहिँ धरानमा मात्रै अर्गनाइज गर्छौँ भन्दा धरान बाहिरको पनि हुनुहुन्छ होला, मलाई गाली नगर्नु। अलिअलि धरानको प्रमुख भएको कारणले धरानको पक्षमा त बोल्नै पर्यो होइन, नत्र फेरि भरे ए त्यस्तो गर्ने तैँले भनेर फेरि आइहाल्छ। त्यसले गर्दा धरानको प्रमुख भएको नाताले अलिक धरानलाई माथि राखेर बोलेको मात्रै हो। र धरानमा धेरै इभेन्ट्सहरू यो खालको हामीले गरिरहेको हुन्छौँ। हाम्रो होप धरान निश्चल पलिखे सरले पनि गरिराख्नु भएको हुन्छ, हाम्रो यता रामजी लगायत हाम्रो सरहरू होइन, यहाँहरू मिलेर पनि गरिराख्नु भएको छ। र यो यसले के देखाउँछ भन्दाखेरि हामीले सर्वाङ्गीण विकास गरिरहेका छौँ र त्यो पक्षमा पनि हाम्रो चासो र चिन्ता छ। धरान उपमहानगरपालिकाले पनि केही आर्थिक सहयोगहरू होइन बजेट मार्फत गरिराखेको छ। यसको मतलब के हो भन्दाखेरि धरान उपमहानगरपालिकाले बाटो बनाउने, ड्रेन बनाउने, बिजुली खम्बा ठडाउने, धारा ल्याउने, पानी ल्याउनेलाई मात्रै विकास भनेर बुझ्दैन होइन। विद्यालय खोल्नुलाई मात्रै के अरे विकास भनेर बुझ्दैन। विभिन्न खालका होइन तपाईँको चाहिँ सिपमूलक कुराहरू, कलामूलक कुराहरू होइन, विभिन्न खालका चाहिँ क्षेत्रमा पनि धरानले बुझेको छ र लगानी लाउन चाहन्छ भन्ने कुरा देखिन्छ। र यो कुरामा चाहिँ अब हाम्रो यो विभिन्न खालको चाहिँ नि परीक्षकहरू हुन्छ होइन, यस्तोमा खर्च नगर भन्ने निर्देशन हामीलाई चाहिँ प्राप्त भइरहन्छ। खालि खर्च चाहिँ बाटो बनाउनुमा लगा, बिजुली के अरे त्यो भौतिक विकास भन्छ होइन, भौतिक विकासमा मात्रै लगा भनेर भन्छ, तर यो चाहिँ भौतिक विकास होइन होइन। यो ब्युटी कन्टेस्टबाट अथवा यो चाहिँ नि भनौँ न ट्यालेन्ट कन्टेस्टबाट के भौतिक विकास त भयो र? तर भौतिक विषय मात्रै ठुलो कुरो हुँदैन। एनिवेज हाम्रो सहर यस्तै छ होइन, हाम्रो सहर यस्तै छ होइन। त्यो साइलेन्सर त्यस्तो बनाएर पनि कुदाउनु छ नि त हामीलाई होइन, यो त्यसको जमात फेरि फाल्टै छ है। त्यो सेन्टिमेन्टलाई पनि हामीले अब एड्रेस गर्नै पर्ने नै हुन्छ। र अब सफ्टवेयरको पाटोमा पनि हामीले चासो दिइराखेको छौँ। हार्डवेयर मात्रै ठुलो कुरो होइन होइन, हाम्रो शरीर मात्रै ठुलो कुरो होइन, हाम्रो शरीरभित्र होइन हामी जुन बाँचिरहेको जीवन छ, हाम्रो मन छ, मस्तिष्क, सोच विचार, यो पनि हाम्रो चाहिँ नि विकासको पाटो हो भनेर चाहिँ हामीले लगानी गरिरहेछौँ। तर महालेखा परीक्षक भन्छ, अडिटर माथिबाट आउँछ, उनीहरूले चाहिँ हामीलाई साह्रो नराम्रो लेख्छ है, यति यस्तो गर्यो उस्तो सबै बेरोजु लेखिदिन्छ क्या होइन। अनि यस्तोमा हेर खर्च गरेको छ भन्छ, तर जे लेखे पनि हामी चाहिँ अटेरी भएर अगाडि बढिरहेको छौँ। माथिको निर्देशन चाहिँ बाटो बनाउनुमा मात्रै खर्च गर भन्ने खालको हुन्छ क्या, कङ्क्रिट देखिनु पर्यो अरे होइन। र यसो हेर्दा मैले त राम्रो देखिरहेको छु, ताजहरू देखिरहेको छु, चारवटा ताज देखिरहेको छु होइन। That's visible and tangible also, त्यसरी पनि बुझ्नु पर्यो, खालि बाटो मात्रै देखेर हुन्छ होइन।
हाम्रो बुझाइ नराम्रो छ नि त, त्यो सिंहदरबारभित्र बस्ने मान्छेलाई केही थाहै रहेनछ, त्यही भएर मै त्यहाँ जाँदैछु अब, होइन? तपाईँहरूलाई पुऱ्याउनु केही नै थाहा रहेनछ है। हावामा काठमाडौँमा नीति बनाउँछ, त्यो नीति चाहिँ उता ताप्लेजुङमा लागू गर्नुपर्छ, हुन्छ? बाटोकै कुरा गरौँ न, 205 फिटको बाटो अरे, 205 फिटको बाटो घुमाउँदै धनकुटा लग्यो भने के हुन्छ? त्यो डाँडा सबै भत्काउनु परेन? यस्तो खालको छ। त्यसले गर्दा त्यहाँ बस्ने मान्छेलाई हाम्रो धरानको भन्दा रहेछ नेपालको भौगोलिक विविधताको बारेमा पनि थाहा रहेनछ, आर्थिक विविधताको बारेमा पनि थाहा रहेनछ, सांस्कृतिक विविधताको बारेमा पनि थाहा रहेनछ, होइन? विभिन्न खालका मान्छेहरू हामी चाहिँ नै छौँ भन्ने कुरा पनि थाहा रहेनछ जस्तो पनि लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो खालको खर्चहरूमा बेरुजु नलेखिदिनु, मिडियामा मैले भनिरहेको छु, नलेखिदिनु बेरुजु है। यो विकास हो, होइन र? डेड सिटी, डेड सिटी भन्छ। डेड सिटी भनेको चाहिँ बाटो बनाउने सिटीलाई मात्रै डेड सिटी भन्छ क्या, होइन? त्यहाँभित्र कल्चर हुनु पऱ्यो नि त, होइन? यसो हेऱ्यो डङरङ्ग घर मात्रै राम्रो, घरभित्र बस्ने मान्छे चाहिन्छ कि चाहिँदैन? यदि त्यो मान्छे चाहिन्छ भने त्यो मान्छेको त विभिन्न सोच विचार हुन्छ होला, होइन? विभिन्न रहरहरू हुन्छ होला, होइन? त्यो पाटोलाई पनि विकासको पाटोमा हामीले बजेटको पाटोमा समावेश गर्नुपर्छ भन्ने मेरो तर्क हो, होइन? र एउटा मान्छेको संसार भन्ने बित्तिकै चाहिँ मान्छे बिना कल्पना हुन सक्दैन र मान्छे भन्ने बित्तिकै चाहिँ उसको तपाईँको चाहिँ नि, होइन, भौतिक शरीर र देखिने कुरा मात्रै हुँदैन, उसको अदृश्य कुराहरू, होइन, जुन चाहिँ तपाईँको प्रतिभाहरूलाई खोजेर निकाल्ने कुराहरूदेखि लिएर, होइन, उसको मन वचन कुराहरू के कस्तो छ भन्ने कुरा थाहा पाउने कुराहरूदेखि लिएर त्यसले दिँदै गरेको म्यासेजदेखि लिएर यो सबै कुराहरूले चाहिँ एउटा देशको विकास गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। मैले त्यो लामो यो अर्थमा बोलेँ कि हामीले चाहिँ विकास भन्ने बित्तिकै बाटो मात्रै देख्छ, त्यो खालको पुरानो सोचाइ। अब मैले 3 दिन मात्रै स्कुल चलाउने भन्दा यहाँ गाली गर्ने पनि थुप्रो छ, अहिले फेरि बुझ्दै रहेछ, सपोर्ट पनि गर्दैछ, बुझ्दैन के, त्यसले गर्दाखेरि समस्या छ। एनिवेज यो कुरा गर्दै लैजाउँ ल, लामो अध्याय हो यो। र हाम्रो यता राम, होइन, राम सर, नाम के सरको? सुरज, राम सर, सुरज सर लगायत सबैजना, नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु न। म्यामको के हो?
अनिता राई, मेरो अन्जु खड्की।
अच्छा, तपाईँहरूले चाहिँ कस्तो, तपाईँहरू चाहिँ इभेन्ट कोअर्डिनेटर्स, हजुर, अर्गनाइजर कोअर्डिनेटरहरू, अच्छा, तपाईँहरू चाहिँ कन्टेस्टेन्ट पर्नुभयो, हजुर, नामहरू पनि भन्नु न।
चाहिँ मन्जु खड्की मेरो नाम चाहिँ, म विनर हो मिसेस क्याटेगोरीबाट।
अच्छा अच्छा
मेरो नाम चाहिँ क्यासी राई, म चाहिँ सेकेन्ड रनर अप मिस क्याटेगोरीबाट।
अच्छा,
नमस्ते, मेरो नाम प्रतिमा राई, म चाहिँ मिसेस क्याटेगोरीबाट फर्स्ट रनर अप।
नमस्कार, मेरो नाम चाहिँ नैना कला घान्ते श्रेष्ठ, म चाहिँ मिसेस क्याटेगोरीको सेकेन्ड रनर अप।
ए ल, यहाँहरू सबै विनर्सलाई हार्दिक बधाई छ, होइन? मेरो व्यक्तिगत र धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै बधाई छ। र यता इभेन्ट अर्गनाइजर कोअर्डिनेटर्स जो जति हुनुहुन्छ त्यहाँ, होइन, विभिन्न अब त्यो चान्चुने कुरा होइन, कुनै इभेन्टलाई होइन सुसम्पन्न गर्न भनेको it's not a matter of joke, होइन, इजी वर्क पनि होइन। त्यो कामलाई यहाँहरूले सुसम्पन्न गर्नुभएको छ। हाम्रो सरहरू म्यामलाई धन्यवाद छ। र एट लास्ट हाम्रो मिना दिदी, उहाँ पनि यस्तो इभेन्ट्समा थुप्रै तपाईँको चाहिँ नि कामहरू गर्दै हामीलाई सघाइराख्नु भएको छ। र मिना दिदीलाई पनि धन्यवाद छ र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति मैले भनेँ है त।
अब यो चाहिँ यहीँ गर्नु कि सकिहालौँ यो एकछिन।
त्यो ल गरौँ, ल गरौँ।
ल म अलिकति बोलेँ मेयर साहबको लागि बोलेँ। र यसै गरी ग्रेस इभेन्टद्वारा आयोजित मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको सभ्य र भव्य तरिकाले यही हाम्रो धरानमा दशहरा हलमा चाहिँ 22 गते कार्यक्रम सम्पन्न भएको छ, जसमा चाहिँ राष्ट्रिय कलाकार कमल खत्रीदेखि लिएर सम्झना योङामी जो धरानकै बहिनी पनि हुनुहुन्छ, सुँगुरको मासुको पल्किनी भन्ने गीत गाउने एकदम चर्चित कलाकार है।
ए कहाँ हुनुहुन्छ भयो?
त्यसपछि गएर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय गायक जितेश सिंहदेखि लिएर हाम्रो मोर देन 400 प्लस अडियन्स चाहिँ हुनुहुन्थ्यो त्यहाँनिर। सभ्य र भव्य एकदमै राम्रो भयो। र यस धरान उपमहानगरपालिकाले चाहिँ हामीलाई एकदमै सुरुदेखि नै सहयोग गर्दै आएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु म। र हाम्रो यस नगरका नगरपिता आदरणीय हर्क साम्पाङज्यूलाई चाहिँ आगामी आउँदै गरेको चुनावको लागि पनि अग्रिम शुभकामना।
ए
र एउटा काठमाडौँको भएको हिसाबले चाहिँ हाम्रो एउटा आशा भनौँ न, काठमाडौँबाट आएको हिसाबले चाहिँ एउटा उहाँको जुन चाहिँ एउटा भिजन छ, उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी एकदमै गर्व गर्छौँ काठमाडौँबाट आएको भए पनि।
हो,
र उहाँलाई चाहिँ अग्रिम शुभकामना भन्दै श्रम संस्कृति पार्टीको चाहिँ उहाँ आफै स्वयं श्रम संस्कृति पार्टीको संयोजक पनि हुनुहुन्छ र यहाँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर साहबलाई चाहिँ हृदयदेखि धन्यवाद र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हुन्छ, हस् हस्, thank you thank you, हस्, धन्यवाद।
धन्यवाद। एकचोटि मेयर साहब बिचमा एकचोटि बस्नु हुन्छ, एउटा फोटो हुन्छ,
म आउँछु, उहाँले बोल्दै हुनुहोस् न, दिदीको फेरि पालो।
होइन, मलाई चाहिँ यो चाहिँ बोकिदिनुहोस्, म चाहिँ पढ्दैन, फोटो हुन्छ कार्यक्रम होइन,
ल,
म चाहिँ हेर्दै यो दाताहरूको चाहिँ नाम
पाहुनालाई बोकाइहाल्नु भयो भारी।
होइन?
होइन, यहाँ त होइन नि, देश बनाउने अभियान सबैको हो होइन।
श्रमदानको सहरमा यस्तै हुन्छ।
ल नमस्कार सेवारो। अब लामो कुराकानी नगरिकन हाम्रो जुन इभेन्टमा सहभागी हुनुहुने प्रतियोगीहरू जसले चाहिँ विजेता हुनुभएको छ उहाँहरू सबैलाई बधाई छ र आयोजक टिमलाई पनि बधाई छ।
किन बोक्नु गरौँ हुन्छ क्या?
कार्यक्रम सफल भयो भन्ने कुराहरू चाहिँ आयोजक टिमबाट भनिसक्नु भएको छ। हामीले पनि मिस लिम्बू भन्ने चाहिँ ब्युटी पेजेन्ट आयोजना गर्थ्यौँ र गरिरहेका छौँ। त्यहाँबाट पनि हामीले हाम्रो पहिचान, कस्ट्युम, कल्चरको बारेमा धेरै प्रमोट गऱ्यौँ होला भन्ने लागेको छ।
हो,
र अब यहाँ कार्यक्रम लामो हुन्छ, यहाँ फोन आएको आएकै छ अर्कोतिरबाट, मेयर साहबभन्दा बिजी भन्न चाहिँ मिल्दैन होइन, तर बिजी नै छौँ।
मेरो कारणले बिजी भएको नि।
हो, त्यो चाहिँ हामी राति 10 बजेसम्म पनि यो भोटर लिस्टको लागि काम गरिरहेका थियौँ। यहाँ कोही छुट्नुहुन्छ, अब 2 दिन मात्र बाँकी छ, आउनु होला, भाइहरूले काम गरिराख्नु भएको छ।
ओके,
र अर्को अभियान रहेको छ यो श्रमदाता टी सर्ट बनाउने। यति धेरै डिमान्ड छ कि हजारौँ टी सर्ट छाप्दाखेरि नपुग्ने भइरहेको छ र छाप्ने दाताहरू पनि आइराख्नु भएको छ। त्यहाँ नाम यो भोट लिस्टमा नाम बनाउने भएकोले गर्दाखेरि मैले पनि त्यो गर्न सकिरहेको छैन। र अहिले यो चाहिँ पहिला यो ग्रिन चाहिँ खै ए यो चाहिँ त मेयर साहबलाई यो चाहिँ हजुरले
यो मैले
ओपन गरिदिनु होला, उहाँले गर्दै गर्नुहुन्छ, म भन्दै गर्छु होइन।
ल
उहाँ चाहिँ रमेश पुलामी मगर हुनुहुन्छ, 20 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ। उहाँले चाहिँ ललितपुर बागमती गाउँपालिका 5 मा हुनुहुन्छ।
ल
उहाँले चाहिँ यो 20 थान टी सर्ट स्पोन्सर गर्नुभएको छ। यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ।
रमेश रहेछ, रमेश
रमेश पुलामी मगर
यो नाम अलिक ठुलो बनाउनुपर्छ, यो कता हो डिजाइन हो।
भन्छु हामी। ल त्यो एउटा भइहाल्यो।
ओके ओके, यो एउटा एक खालको है।
ल अब अर्को एक खालको एउटा अर्को एउटा दाता हुनुभयो। अब अर्को ल उहाँलाई र उहाँहरू हुनुहुन्छ। अर्को चाहिँ हाम्रो सहकर्मी भाइ प्रसाद राईले ल्याउनु भएको हो।
Thank you.
उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ होइन।
Prasad राईले ल्याएको
यहाँ चाहिँ देवी माया र कृष्णबहादुर राई भनेर चाहिँ उहाँहरूले पनि 10 थान छाप्नु भएको छ अहिले चाहिँ।
कृष्णबहादुर राई र देवीमा अहिले चाहिँ। ओके, सो thanks भन्नुपर्छ।
अब धेरैजनाको नामहरू आइरहेको छ, हामी यसरी नै क्रमशः टाइमहरू म्यानेज गर्दै चाहिँ तपाईँहरूसँग अपडेट गर्छौँ। अब चाहिँ मेयर साहबले भनिदिनु न। धन्यवादको तर्फ
धन्यवाद छ। यो के अरे हामीलाई टी सर्टहरू उपलब्ध गराइराख्नु भएको छ। यो पनि हामीले चाहिँ नि यो के अरे श्रमदानमा जाँदाखेरि लाउने ड्रेस हो हुन चाहिँ होइन, लुगा। यो चाहिँ कृष्णबहादुर र देवी माया राई हाम्रो दाजु दिदी है, उहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्नुभएको रहेछ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू कहाँको हुनुहुन्छ? कहाँको हुनुहुन्छ?
उहाँहरूको ठेगाना उदयपुर होला सर।
उदयपुर। ओके। र अर्को चाहिँ हाम्रो चाहिँ नि के अरे रमेश पुलामी मगर सर हुनुहुन्छ र उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र दुवैजनालाई तिनैजनालाई धन्यवाद दिन चाहन्छु। र यो टी सर्ट चाहिँ हामीले श्रमदानमा जाँदाखेरि र हाम्रो श्रम संस्कृतिको कार्यक्रमहरूमा लगाउँछौँ, तर म चाहिँ जहिले पनि लगाइराख्छु। यहाँ चाहिँ एउटा के छ भने हामीले विचार र औजारको क्रान्ति गर्न खोजेको हो र चेतना र पसिनाको क्रान्ति गर्न खोजेको हो भन्ने मेसेज दिएका छौँ। थुप्रै अरू पनि छ होइन। विचार मात्रै बोकेर हुँदैन, औजार नचलाइकन उत्पादन हुँदैन भन्ने हो र सचेत मात्रै भएर पनि भइरहेको हुँदैन होइन, चेतनासहित पसिना पनि बगाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि मोटो छ र त्यही अनुसार भइराखेको छ। यति मैले भन्न चाहेँ। यहाँहरूको सफलता, दीर्घायु, शुभकामना दिन चाहन्छु सबै कुराको होइन। यहाँहरूले सहयोग गर्नुभएको छ, हामी पनि अगाडि बढिरहेछौँ, देशलाई हामीले पनि एक खालको सहयोग गरि नै राखेका छौँ र सहयोगको कल्चर होइन, सहकार्यको कल्चर लाई पनि हामी वर्किङ कल्चर, श्रम संस्कृति भन्छौँ, जसको चाहिँ अहिले देशभर होइन तपाईँको चाहिँ नि लहर चलेको छ। सबैजनालाई नमस्कार छ है, यति भन्न चाहन्छु।
र यसै गरी अन्त्यमा हाम्रो ग्रेस इभेन्टद्वारा आयोजित हुन लागेको फेरि अर्को कार्यक्रम junior master and miss Grace धरानको चाहिँ छिटै अडिसन हुन गइरहेको छ। र यो हामीलाई चाहिँ यो थाहा थिएन यसरी टी सर्ट चाहिँ हामीले यहाँ डोनेसन गर्न मिल्छ भनेर चाहिँ होइन। हाम्रो ग्रेस इभेन्टद्वारा चाहिँ अब नेक्स्ट इभेन्ट पनि हुँदैछ। र यसै गरी चाहिँ अहिले नै यहाँ म आफैबाट घोषणा गर्दै 50 थान टी सर्ट चाहिँ हाम्रो ग्रेस इभेन्टद्वारा चाहिँ मेयर साहबलाई चाहिँ हामी हस्तान्तरण गर्न छिटै आउँदैछौँ है।
ल सरलाई पनि धन्यवाद है।
धेरै धेरै धन्यवाद।
ल खुसी लाग्यो, खुसी लाग्यो हजुर, हस्, thank you.
हस् हस्, धन्यवाद। हस्।
ल अब
दर्शक महानुभाव, मिस एन्ड मिसेस ग्रेस पूर्वाञ्चलको चाहिँ यसरी आज मेयर साहबलाई भेट्न आउनुभएको छ र मायाको चिनो पनि प्रदान गर्नुभयो र टी सर्ट सहयोग आएको यो बारेमा पनि चाहिँ सार्वजनिक भएको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव बिहानै ग्रिन टीमा यो सँगै अब भने म पनि बिदा हुन्छु र यहाँलाई अरू थप भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
जो त यहाँहरूलाई शुभ दिनको कामना।